25 वर्षसम्म त हावा खाएर त बाँचेको छैन होला म, होइन? हावा र पानी खाएर बाँचेको छैन होला, किनभने हावा र पानी खाएको भए यस्तो भुँडी पनि लाग्ने थिएन होला। भुँडी पनि लागेकै छ, हो कि? अब डुलेको पनि छ, नेपाल मात्र होइन संसार पनि डुलेको छु। अब यो कसरी भयो भन्ने कुरो चाहिँ के हो भने सबैलाई मैले बारम्बार भनिरहेको छु कि मलाई मद्दत गर्ने के अरे साथीहरू छन्, अदृश्य साथी भन्नुला, त्यो लुकेको होइन कि उनीहरूले चाहिँ भयो मेरो नाम नभन्नु, कसैलाई नभन्नु भन्ने साथीहरू छन्। अब कति साथीहरू त अब स्वर्गवास पनि भइसके। छोरीलाई पढाउँदाखेरि करोडौँ रुपियाँ खर्च गरेर पढायो भन्ने कुरा मैले प्रष्टसँग भनेको छु। छोरीलाई साथी अहिले हो र, अहिले पो यहाँ के अरे बङ्गलादेश पढ्न जाने भएछ त। बङ्गलादेशसम्म पढ्न जाने हुनलाई उसलाई कति खर्च चाहियो होला त? त्यो खर्च कहाँबाट आयो होला? यो सबै कुराहरू चाहिँ